राजेश हमालले नयाँ पुस्तामा कृषिप्रतिको घट्दो चासो र ज्ञानको पुस्तान्तरणमा कमी आएको भन्दै चिन्ता व्यक्त गरेका छन्। बुधबार रियालिटी सो र रिभोल्युसनरी एग्रिकल्चर वार सम्बन्धी पत्रकार सम्मेलनको आयोजना गर्दै उनले यस्तो चिन्ता व्यक्त गरेका हुन्। उनले कृषि क्षेत्रको महत्त्वलाई पुनर्जागृत गर्न र नयाँ पुस्तालाई यसतर्फ आकर्षित गर्न रियालिटी सो आयोजना गर्न लागि पनि बताएका छन्। कृषि क्षेत्रको ज्ञान र सिप पुस्तान्तरणका लागि उक्त रियालिटी सो महत्त्वपूर्ण साबित हुने उनको विश्वास छ। रियालिटी सो परम्परागत आधुनिक प्रविधिको सम्मिश्रण नयाँ पुस्तालाई कृषिप्रति आकर्षित गर्ने लक्ष्य राखेको छ।
आजको बिन्दुसम्म आइपुग्दाखेरि कृषि कता कता नयाँ पुस्ताहरूको चाहिँ बुझाइमा, समझमा, चाहनामा चाहिँ कता कता ओझेलमा अवश्य पनि परेको छ। यो चाहिँ विडम्बना हो, किनकि धेरै पछाडि पनि जानु पर्दैन। हामी 25-30 वर्ष अगाडि गयौँ भने हरेक नेपाली प्रत्यक्ष या अप्रत्यक्ष रूपमा चाहिँ कृषिसँग जोडिएकै हुन्थ्यो। अन्य अरू क्षेत्रमा लागे तापनि कहीँ न कहीँ बाउ बाजेको सानो टुक्रा जमिनमा केही न केही खेतीको कार्यहरू भइ नै रहेको हुन्थ्यो। कसै न कसैले चाहिँ कता धेरै थोरै अलिअलि अन्न उत्पादन गरि नै रहेको हुन्थ्यो, त्यसको चाहिँ नि सेवन गरि नै रहेका हुन्थ्यौँ, करेसाबारीहरूमा केही न केही काम गरि नै रहेको हुन्थ्यो। र सबैभन्दा रोचक कुरा के हो भने यो सबै ज्ञान, कृषिको ज्ञान चाहिँ नि पुस्ता हस्तान्तरण हुँदै आइरहेको थियो। यसको कुनै प्राविधिक ज्ञान, यसमा कुनै शिक्षा लिन पनि आवश्यक थिएन। खालि हामी 30-35 वर्ष अगाडि गयौँ भने बाबुबाजेबाट यो स्किल जुन छ कृषिको पुस्ता हस्तान्तरण हुँदै आइरहेको थियो। कुनै पनि जेनेरेसनलाई धान कसरी उमार्ने, मकै कसरी उमार्ने, करेसाबारीमा चाहिँ तरकारीहरू कसरी गर्ने भन्ने कुराको चाहिँ खासै प्रशिक्षण चाहिँदैन थियो।
महत्व, सम्भावना र चुनौतीबारे जानकारी गराउँदै